नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा रहेको कपन बङ्गलामुखी मन्दिरको यो प्राङ्गणमा रहेको छु र जहाँ यति बेला कपन बुढा नीलकण्ठ 11मै रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीले विद्यार्थीहरूको सहभागितामा वृक्षारोपण कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानीको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब वृक्षारोपण कार्यक्रम चलिरहेको छ, हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। यो कार्यक्रम किन र के का लागि आजको दिनमा?
अब वृक्षारोपण कार्यक्रम किन र के का लागि भन्दा यो समग्र मान्छेको लागि, मानवीय जीवनको लागि र मानवीय अस्तित्व र मानवीय प्राणीको संरक्षणको निम्ति, समग्रमा प्राणी जगतको संरक्षण र पृथ्वीकै बचावटको निम्ति वृक्षारोपण यानि कि ग्रिन इन्भाइरोमेन्टको आवश्यकता पर्दछ। र हामीले विशेष गरी विद्यालयको स्मार्ट क्यालेन्डर अन्तर्गत, वार्षिक क्यालेन्डर अन्तर्गत रहेर भन्नुपर्दाखेरि वर्ल्ड इन्भाइरोमेन्ट डे वा विश्व वातावरण दिवसका दिन गरिने यो कार्यक्रम हिजो आकस्मिक रूपमा ईदको चाहिँ सार्वजनिक बिदा भएका कारणले विद्यालय बन्द रह्यो र त्यसैको कार्यक्रम त्यही दिन गरिने कार्यक्रमको क्षतिपूर्ति स्वरूप आज हामीले वृक्षारोपण कार्यक्रमको आयोजना गरेका छौँ र लगभग 100 भन्दा बढी बिरुवाहरू विद्यार्थीहरूको सहभागितामा यही वडा नम्बर 11 को वडाको परिसर, यसै गरी तपाईँको यहाँको स्वास्थ्य चौकीको परिसर र चाहिँ यही बङ्गामुखी मन्दिरको वरिपरि वा यसको परिसरमा हामीले वृक्षारोपण गरिसकेका छौँ र विद्यार्थीहरू गरिरहेको अवस्था छ। र यसको हाम्रो मुख्य उद्देश्य भनेकै विद्यार्थीहरूमा वातावरण संरक्षण र वातावरण जोगाउँ, वन जोगाउँ, वन जङ्गल जोगाउँ, हरेक घरमा इच स्टुडेन्ट इच प्लान्टको हाम्रो अवधारणा रहेको थियो। हरेक विद्यार्थीले एउटा न एउटा अर्ग्यानिक प्लान्ट लिएर अर्ग्यानिक लाइफको विकास गर्नको निम्ति वा डेभलप गर्नको निम्ति र संरक्षण गर्नको निम्ति यो कार्यक्रमको आयोजना पनि गर्यो। विद्यार्थीहरू एकदम उत्साहित छन्, एकदम यो उत्साहले ममा पनि उत्साह थपिएको छ।
अब विद्यार्थीहरूको उल्लेख्य सहभागिता हामीले देखिरहेका छौँ, वृक्षारोपण कार्यक्रम चलिरहेको छ र एउटा वृक्षारोपण भन्ने बित्तिकै विद्यार्थीहरूको बुझाइ चाहिँ के के रहेको पाइरहनु भएको छ सर यहाँले?
एकदमै वृक्षारोपण भन्ने बित्तिकै एउटा वृक्ष रोप्ने वा एउटा प्लान्ट, एउटा बिरुवालाई लगेर कुनै ठाउँमा रोप्ने भन्ने मात्र बुझाइ एउटा कन्जस्टेड माइन्ड हो। तर त्यति मात्र नभएर विद्यार्थीहरूले अब के बुझ्न थालिसकेका छन् भने एउटा वृक्षारोपण अब हरियाली वातावरण बिना अबको मान्छेको वा अस्तित्व वा प्राणीको अस्तित्व सम्भव छैन। त्यो प्राणीको अस्तित्व जोगाउनको निम्ति पनि ग्रिन इन्भाइरोमेन्ट वा हरियाली एउटा वातावरणको आवश्यकता छ भन्ने कुरा बुझ्न थालिसकेका छन् विद्यार्थीहरूले। त्यसैले हरेक विद्यार्थीले एउटा बिरुवाको संरक्षण गर्न खोज्छ, एउटा विद्यार्थीलाई सुरक्षा दिन खोज्छ र एउटा विद्यार्थीलाई बचाउनको निम्ति, बिरुवालाई बचाउनको निम्ति विद्यार्थीले बाटोमा हिँड्दा हिँड्दै एउटा बिरुवाको पात मुन्टो कसैले छुट्यो भने उसले त्यो कुरालाई फिल गर्छ र उसले त्यसलाई बचाउने हरदम जोड गर्छ र बाटोमा हिँड्दाखेरि देखेका बिरुवाहरूलाई व्यवहारिक रूपमा कसैले छोडिदियो। यसै गरी हिजो अस्ति पनि विद्यार्थीले कुराकानी गरे अनुसार बिरुवाहरूलाई लगेर घरमा एटलिस्ट एउटा गमलामा पनि रोप्छ र आफ्नो घरलाई, घरको वातावरणलाई ग्रिन बनाउँछ। यसको मतलब ऊ ग्रिन इन्भाइरोमेन्टप्रति सचेत छ र यतिसम्म विद्यार्थीहरू बुझ्न र सिक्न सचेत भएका छन्।
कस्ता बिरुवाहरू छन् सर?
विशेष गरी आज हामीले अलिकति अर्ग्यानिक खालका फ्रुट्स आइटमका जस्तै हामीले रुद्राक्षका बिरुवाहरू राखेका छौँ, आँपका बिरुवाहरू राखेका छौँ। यसै गरी एभोकाडो एकदमै स्वास्थ्यको निम्ति, मुटु रोगीहरूको निम्ति सबभन्दा त्यो फाइदाजनक फल एभोकाडोका बिरुवाहरूलाई हामीले प्रायोरिटीमा राखेका छौँ। यसै गरी हामीले अमलाको बिरुवाहरूलाई प्रायोरिटी राखेका छौँ जसले मानवीय जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्छन्। र हामीले काठका सवालमा हामीले उत्तिस राखेका छौँ लगायतका अनि फ्लावर पनि छन् विद्यार्थीहरूले ल्याएर आएका, जस्तै रोजका, लोटसका लगायतका फुलहरूको पनि उनीहरूले व्यवस्थित खालका सेलेक्टेड खालका फुलहरू पनि उनीहरूले गरेका छन्। एकभन्दा बढी बिरुवाहरू, 100 भन्दा बढी बिरुवाहरू विद्यार्थीले आज रोप्दै गर्दाखेरि विद्यार्थीहरूको मनमा के कुराको विकास भइसकेको छैन। अब हामीले 100वटा बिरुवा रोप्नु भनेको एउटा शान्तिको जङ्गल बनाउनु हो। एउटा जङ्गल बनाउनु भनेको एउटा वातावरणको संरक्षण गर्नु हो। वातावरण संरक्षण भनेको प्राणीको जीवनको संरक्षणको निम्ति सम्पूर्णमा त्यो जिम्मेवारीको बोध गर्नु हो र त्यो जिम्मेवारीको बोध आज विद्यार्थीहरूमा भइसकेको छ र त्यो कार्यक्रम गरिसकेका छन्, त्यस अनुसारको कार्य स्थलमा उत्रिसकेका छन् भन्ने कुराको बोध सबैमा भएको छ। र आज वडाका तपाईँको कार्यवाहक अध्यक्ष तथा वरिष्ठ वडा सदस्य विनोद तामाङज्यूको प्रमुख आतिथ्यतामा र उहाँको हातबाट कार्यक्रम बिरुवा रोपण कार्यक्रमको उद्घाटन गरियो। यसै गरी तपाईँको यसमा स्थानीय महिला समूहका सम्पूर्ण जस्तै एकीकृत महिला समूहका अध्यक्ष भवानी भट्टराई देउजा, यसै गरी रेणुका पराजुली, यसै गरी तपाईँको सङ्गीता पन्त, तपाईँको बिना थापा लगायतका महिला समूहहरूको उपस्थिति, यसै गरी स्थानीय कर्मचारीहरू, नगर वडामा रहेका कार्य सम्पूर्ण सरकारी कर्मचारीहरूको उपस्थितिमा पनि, पत्रकारहरूको उपस्थितिमा पनि यो कार्यक्रम सम्पन्न गरियो। उत्साहवर्धक ढङ्गले यो वृक्षारोपण कार्यक्रम अब लगभग अन्तिम चरणमा आइपुगिसकेको छ।
अब यो भेन्यू चाहिँ कसरी चुज गर्नुभयो सर?
हामीले गत सालबाटै स्मार्ट म्यानेजमेन्ट सिस्टम अन्तर्गत स्कुललाई चलाउँदैछौँ। स्मार्ट म्यानेजमेन्ट सिस्टम अन्तर्गत यसो भन्नै मात्र नै हामीले जम्मै कुराहरू चाहिँ अलरेडी त्यो फ्रेम बनाइसकेको हुन्छौँ र बनाएका छौँ। कुन कार्यक्रम कोसँग समन्वय गर्ने, कुन कार्यक्रम कोसँग समन्वय गर्ने, कोसँग समन्वय गरेर हाम्रा कार्यक्रमहरूलाई सफल पार्ने, जब सफलताको मात्रै लेसन विद्यार्थीहरूमा दिने भन्ने कुरालाई मध्यनजर राखेर हामीले ओडासँग 3-4 दिन अगाडि समन्वय गऱ्यौँ। ओडाको विशेष तपाईँको उपस्थितिमा ओडाकै परिसर र सार्वजनिक स्थलमै हामीले चाहिँ गर्ने फ्रम क्लास 3 टु क्लास 10 का स्टुडेन्ट्सहरूले चाहिँ स्कुलभन्दा बाहिरको प्रेमिसेसमा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम र आजै फेरि क्लास नर्सरीदेखि क्लास 2 सम्मको ग्रेड टिचिङ छ, मल्टिग्रेड टिचिङ। त्यो टिचिङका विद्यार्थीहरूले विद्यालयभित्रै वरिपरि विद्यालय परिसरमा चाहिँ तपाईँको गार्डन मेकिङ, गार्डनिङको प्रोग्राम रहेको छ। त्यहाँ फुल रोप्ने र चाहिँ बगैँचा बनाउने कार्यक्रम उनीहरूले गरिरहेका छन् त्यहाँ स्कुल प्रिमिसेसभित्र। र प्रिमिसेस बाहिरको कुरो चाहिँ सिनियर स्टुडेन्ट्सहरूलाई प्रायोरिटीमा राखेर हामीले यो ओडासँगको विशेष संयोजनमा हामीले भेन्यू चुज गऱ्यौँ। हामीले सार्वजनिक जग्गा खोजिरहेको अवस्था थियो। हामीले ओडा अध्यक्षलाई, ओडा सदस्यहरूलाई सँग चाहिँ कोअर्डिनेसन गर्दाखेरि सार्वजनिक जग्गा सबै ठाउँमा, धेरै ठाउँमा रहेका सार्वजनिक जग्गाहरू चाहिँ अहिले त्यो सार्वजनिक महत्त्वका विषयलाई लिएर त्यसलाई भोगचलन गर्ने तपाईँको ट्रेन्ड चलिरहेको छ। त्यसैले हाम्रोमा अहिले तत्काल मन्दिरमा, ओडामा, सरकारी कार्यालयमा रहेका स्थलहरूलाई हामीले यसलाई चाहिँ युटिलाइज गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ र रुख रोपेर सम्पूर्ण पब्लिकलाई, जनसमुदायले यो खालको मेसेज दिन सक्छौँ भन्ने खालको कुरा वडा अध्यक्षबाट भइसकेपछि हामीले ओडालाई यो मन्दिर वरिपरि र स्कुलकै क्याचमेन्ट एरिया भनौँ लाई सबभन्दा बढी प्रायोरिटीमा राख्यौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हार्दिक आभार व्यक्त गर्दछौँ। केटिएम खबर.कमले हामीलाई खेद्दै हाम्रा हरेक एक्टिभिटिजमा होस्टेलमा हैँसै मिलाउँदै यहाँसम्म हरेक जनसमुदायप्रति, विद्यार्थीप्रति, शिक्षक अभिभावकप्रति, शुभचिन्तकप्रति सुसूचित हुने जुन एउटा अवसर दिनुभएको छ, सम्पूर्ण टिम केटिएम खबर.कम प्रति म हार्दिक आभार व्यक्त गर्दछु। र सम्पूर्ण उपस्थित यो वृक्षारोपण कार्यक्रममा उपस्थित भएका सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू, हामीलाई माया गर्ने सम्पूर्ण शुभचिन्तकहरूप्रति र विशेष वडा नम्बर 11 को सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, thank you sir.
हस्।
केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्,